ॐ नमो भगवते वासुदेवाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमस्कार, जय श्री कृष्ण, जय श्रीमन्नारायण। आदरणीय भक्त महानुभावहरू, हजुरहरू समक्ष म यसै युट्युब च्यानलको माध्यमद्वारा आज एकादशी महात्म्यको कथावस्तुहरू लिएर उपस्थित भएको छु। एकादशी महात्म्य कथाको प्रथम भाग भगवानका पावनमय कथा, अमृतमय जुन कथाको साथमा उपस्थित भएको हो। आज मार्गशीर्ष कृष्ण पक्षमा पर्ने जुन एकादशी, उत्पत्तिका नाम गरेको जुन एकादशी हो, यिनै उत्पत्तिका नाम गरेको एकादशीको केही चर्चा गरौँ। एकादशी तिथिको जति महत्त्व छ त्यति नै एकादशी व्रतको पनि महत्त्व रहेको छ। एउटा वर्षभरि एकादशीको व्रत लिनाले अनेकानेक व्रत सम्पादन र तीर्थावलोकनको जुन फल प्राप्ति हुने गर्दछ। पद्म पुराणमा एकादशीको व्रतको महत्त्वलाई यसरी वर्णन गरेको हामी पाउँदछौँ। अश्वमेध सहस्राणि राजसूय शतानि च एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीम्। अश्वमेध सहस्राणि, जुन हजारौं अश्वमेध यज्ञ र सैकडौं राजसूय यज्ञ गरेको जो महत्त्व छ, जो फल छ, एकादशी व्रतको 16 भागको एक भाग पनि हुँदैनन् तिनीहरू। त्यस्तै एकादशी व्रतमा प्रतिज्ञा सङ्कल्प गर्नु पर्दैन। अन्य व्रतहरू बस्दाखेरिमा, अन्य काम्य कर्महरू गर्दाखेरिमा हामीहरूले जौ, तिल, कुश र मन्त्रको साथमा सङ्कल्प उच्चारण गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ भने एकादशीको व्रतको लागि कुनै प्रतिज्ञाको आवश्यकता पर्दैन, सङ्कल्पको जुन आवश्यकता पर्दैन। हामीले एकादशीको उपवास बस्न सक्छौँ। एकादशीको उपवास बस्ने भएका भक्तहरूले उत्पत्तिका नाम गरेको एकादशीबाट नै व्रत प्रारम्भ गर्ने हो। वर्षमा 24वटा जुन एकादशी हुने गर्छन्, यदि अधिक मास पर्यो, पुरुषोत्तम मास पर्न गयो भनेदेखि 26वटा एकादशी हुन आउँछन्। अब सर्वप्रथम हामीले जान्नु पर्यो कि कुन कुन महिनामा के के नाम गरेका एकादशीहरू पर्दछन्। सर्वप्रथम वैशाख महिना हो। वैशाख महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम रहेको छ वरुथिनी नाम गरेको एकादशी र शुक्ल पक्षमा मोहिनी नाम गरेको एकादशी पर्दछ। त्यस्तै प्रकारले ज्येष्ठ महिना रह्यो। ज्येष्ठ महिनामा अपरा नाम गरेको एकादशी र निर्जरा नाम गरेको एकादशी जुन पर्दछ। असार मासमा योगी नाम गरेको एकादशी र हरिशयनी एकादशी जुन पर्दछ। त्यस्तै प्रकारले श्रावण महिनामा कामिका नाम गरेको एकादशी र पुत्रदा नाम गरेको एकादशी। भदौ महिना रह्यो। भदौ महिनामा कृष्ण पक्षमा अजा नाम गरेको एकादशी र शुक्ल पक्षमा गएर पद्मिनी अथवा पद्मा नाम गरेको जुन एकादशी पर्दछ।
आश्विन महिनामा इन्दिरा नाम गरेको जुन एकादशी भयो र पापङ्कुशा नाम गरेको एकादशी पर्छ। कार्तिक महिनामा रमा नाम गरेको एकादशी र हरिबोधिनी नाम गरेको जुन एकादशी पर्दछ। मङ्सिर महिना हो, कृष्ण पक्षमा उत्पत्तिका नाम गरेको एकादशी र मोक्षदा नाम गरेको जुन एकादशी पर्दछ। पौष महिना रह्यो। पौष महिनामा सफला नाम गरेको एकादशी र पुत्रदा नाम गरेको एकादशी हुन्छ। माघ महिनामा षड्तिला नाम गरेको एकादशी र जया नाम गरेको एकादशी पर्दछ। फाल्गुन महिना हो। फाल्गुन महिनामा विजया नाम गरेको एकादशी र आमलकी नाम गरेको एकादशी भयो। चैत्र महिनामा रहेको छ। चैत्र महिनामा पाप मोचनी र कामदा नाम गरेको एकादशी पर्छन्। यसरी 24वटा जुन एकादशी भयो र पुरुषोत्तम मास पर्न आएको छ, अधिक मास परेको छ भनेदेखि दुईटा एकादशी जुन थपिन्छन्, जसमध्येमा गएर पद्मिनी नाम गरेको एकादशी र परमा नाम गरेको एकादशी गरेर 26वटा जुन एकादशी हुन्छ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्षमा पर्दछन्। शुक्ल पक्षको र कृष्ण पक्षको एकादशीको जुन पुण्य उत्तिकै रहेको छ। सानो ठुलो भन्ने हुँदैन। सानो ठुलो राम्रो नराम्रो भन्ने कुराहरू अज्ञानीले मात्र गर्छ। ज्ञानी व्यक्तिको लागि सबैमा समभाव रहने गर्छ। कसैलाई पनि भेदभाव गर्दैनन्। कसैमाथि पनि सानो ठुलो राम्रो नराम्रो भावलाई राख्दैनन् ज्ञानीले। त्यसैले एकादशी दुवै बराबरको हुँदछ र बराबर हुन् ठान्नु पर्दछ। अब आयो एकादशीको जुन उत्पत्ति कसरी भएको छ, यसको बारेमा पनि केही चर्चा गरौँ, केही श्रवण गरौँ, केही ज्ञान प्राप्त गरौँ। एकादशीको उत्पत्ति यसरी हुन आएको छ। एउटा सत्ययुगको जुन प्रसङ्गमा सत्य, त्रेता, द्वापर, कली चार प्रकारका युग भए। यी चार प्रकारका युगमा पहिलो युग हो सत्ययुग। सत्ययुगमा भगवान श्री हरि विष्णु समक्ष सकल देवताहरूले आफूमाथि परेको दुःखको कुराहरू व्यक्त गर्नुभयो। कस्तो प्रकारको दुःख रहेको थियो भने एउटा मुर नाम गरेको जुन दानव रहेको छ, त्यो मुर नाम गरेको दानव अत्यन्त नै शक्तिशाली थियो, जुन आफ्नो शक्तिको कारणले गर्दाखेरिमा सकल देवताहरूलाई, देवीहरूलाई, सन्त मुनिहरूलाई आफ्नो वशमा राख्न सफल भएको थियो र वशमा पारेको थियो। त्यस्तो अवस्थाका बिचमा सकल देवताहरू दुखी भए, भगवानको शरणमा गए। भगवान परमात्मा परब्रह्म परमात्मा श्री हरि विष्णु समक्ष आफ्ना निवेदन गरिसकेपछि भगवान परमात्माले आश्वासन दिँदै भन्नुभयो, तपाईहरू दुखित नहुनु, अवश्य पनि म मुर नाम गरेको दानवलाई समाप्त पार्छु भनेर भगवान युद्ध गर्नको खातिर आइबक्स्यो। मुर नाम गरेका दानवको साथमा युद्धहरू हुन गए। घनघोर युद्ध हुन्छ। समयहरू व्यतीत हुँदै हुँदै गयो, तर युद्धमा एउटाको हार हुन्छ, एउटाको जित हुन्छ। किन्तु भगवान श्री हरि विष्णुको साथमा मुर नाम गरेको दानवले गरेको युद्धको हार जितै भएन। भगवानले सोचिबक्स्यो, केही समय म विश्राम गर्छु, तत्पश्चात यसको साथमा युद्ध गरौँला भनेर त्यस युद्धभूमिदेखि भगवान परब्रह्म परमात्मा नारायण बद्रिका आश्रममा जानुभयो। सिंहावती नाम गरेको जुन गुफा हो, त्यो गुफामा गएर शयन गर्नुहुन्छ। त्यो गुफा कति रहेको छ भनेदेखि 12 योजनले लामो रहेको गुफा थियो। त्यस गुफामा गएर भगवान शयन गर्नुभयो। पछि पछि मुर नाम गरेका दानव पनि जान्छ र भगवान परमात्मालाई उठाउन लाग्यो र भन्न लाग्यो, मेरो साथमा युद्ध गर्न छोडेर यहाँ आएर शयन गरेको छ। यस्ता प्रकारका शब्दहरू उच्चारण गर्न लाग्यो र भगवान परमात्मा त शयनमा भइबक्सिन्थ्यो र भगवानकै शरीरबाट एउटी कन्या प्राकट्य भइन्। ती कन्या प्राकट्य भएर मुर नाम गरेका दानवको साथमा युद्ध गर्नुभयो। युद्ध गर्दै जाने क्रममा मुर नाम गरेको दानवलाई ती कन्याले समाप्त पार्दिन्, मार्दिन्। जुन समयमा मुर नाम गरेको दानवको मृत्यु भएको थियो, उसको शरीर पृथ्वीमा खस्यो, जसको कारणले गर्दाखेरिमा ठुलो आवाजहरू आए, शब्दहरू गुन्जमान भयो।
भगवान परमात्मा शयन कक्षमा भइबक्सिन्थ्यो। भगवानको पनि निन्द्रा टुट्यो, जागा भइबक्स्यो र बाहिर आएर यसो हेरेको त मुर नाम गरेको जुन दानवको मृत्यु यस्तो देख्दाखेरिमा भगवानले सोधिबक्स्यो, यो मेरो शत्रु भएको मुर नाम गरेको दानवलाई आज कसले मारिदियो, यस दैत्यलाई कसले समाप्त पारिदियो भनेर सोद्धाखेरिमा ती कन्याले भन्न लागे, प्रभु म हजुरकै शरीरबाट उत्पन्न भएकी, मैले नै यी मुर नाम गरेको जुन दानवलाई समाप्त पारिदिएको छु, मारिदिएको हुँ प्रभु। भन्दाखेरिमा भगवान गोविन्द भगवान श्री विष्णु अत्यन्त नै प्रफुल्लित भइबक्स्यो, खुसी भइबक्स्यो र भन्न लाग्नुभयो, हे देवी, तिमीले यति ठुलो जुन कर्म गर्यौ, तसर्थ म अत्यन्त नै प्रफुल्लित रहेको छु, खुसी रहेको छु, केही वरदान दिन चाहन्छु, वरदान माग। भगवानले आज्ञा गरेको छ। भगवानको जुन आज्ञालाई सुनेर ती कन्याले भन्न लागिन्, प्रभु हजुर यदि मसँग प्रफुल्लित हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेदेखि ममाथि कृपा गरिबक्स्नुहोस्, सबै तीर्थहरूको प्रधान हुन सकौँ, सबै व्रतहरूको राजा हुन सकौँ। त्यस्तै प्रकारले अष्ट प्रकारका जुन सिद्धिहरू छन् ती सिद्धिहरू मलाई प्रदान गर्नुहोस्, मैले ती भक्तहरूलाई यी सिद्धिहरू प्रदान गर्न सकौँ। पूजा पाठ, दान धर्म, व्रत आज जसले गर्दछन् तिनीहरूलाई मैले सिद्धि प्रदान गर्न सकौँ। परमात्मा त्यो कृपा गर्नुहोस् भनेर ती कन्याले भनेकी कारणले गर्दाखेरिमा भगवानले तथास्तु भन्ने वरदान दिनुभयो र भन्नुभयो, हे देवी, तिमी मेरो शरीरबाट जुन प्राकट्य भएकी कारणले गर्दा तिम्रो नाम एकादशी रहेको छ। अब एकादशी जुन तिथि रहेको छ मैले तिमीलाई प्रदान गरेँ। जसले एकादशीको दिनमा तिलको दान गर्छन्, जसले एकादशीको दिनमा भगवानका सहस्र नामका पाठ श्रवण गर्छन्, पाठ गर्छन्, जसले एकादशीको दिनमा भगवान शालिग्राममाथि तुलसी दलहरू अर्पण गर्छन्, जसले गौदान गर्छन्, अनेक प्रकारका दान गर्छन् भने त्यो मलाई प्राप्त हुने गर्छ। म त्यस भक्तमाथि अत्यन्त नै प्रफुल्लित हुन्छु, खुसी हुन्छु, वरदान दिन्छु, त्यसका मनोकामनाहरूलाई पूर्ण गर्छु। देवी, सबै व्रतहरूमा एकादशी व्रत उत्तम रहेको छ, ठुलो रहेको छ, पुण्यदायक रहेको छ, सम्पूर्ण पापका नाशक रहेको छ। यो मैले तिमीलाई प्रदान गरेँ भनेर भगवान परमात्माले भनिबक्स्यो। र भगवान परमात्माले भनिबक्स्यो, एकादशी मम प्रिया, मेरो प्रिया हुन्, मलाई अत्यन्तै नै प्रिय रहन्छ, जसले एकादशीको दिनमा यी कर्महरू गर्छन् भनेर बताउनुभयो। हुन पनि हो, मनुष्यले जीवन प्रयत्न एकादशीको उपवास गर्छ भने त्यो मनुष्य मरणोपरान्त वैकुण्ठ धाममा पुग्दछ। एकादशीको समान पापनाशक कुनै व्रत छैन। एकादशी माहात्म्य सुन्नाले, एकादशीको व्रत बस्नाले, एकादशीमा गौदान गर्नाले हजारौँ पापहरू नष्ट भएर जान्छन् र पुण्य प्राप्त हुने गर्छ। एकादशीको उपवास गर्न हामी सबैको जुन कर्तव्य पनि हो, प्राणी मात्रको धर्म हो। एकादशीमा सकभर अन्नलाई नखानु भनिएको छ। 15 दिनमा एक दिन एकादशी पर्छ, त्यस 15 दिनमा एक दिन हामीले अन्नलाई त्याग्यौँ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ, शरीरमा पनि रोग लाग्दैन, शरीर निरोगी हुन्छ, मनमा पनि अनेक प्रकारका विकारहरू खेल्दैनन्। तसर्थ एकादशीको दिनमा हामीले भरसक अन्न नखाउँ, त्यस्तै प्रकारले सात्विक आहार गरौँ, फलाहार गरौँ, जलाहार गरौँ, भविष्यान्नहरू खाउँ, परमात्माको भक्ति गरौँ र भवसागर तरौँ। यही नै मानव जीवनको सार्थकता हुनेछ। त्यसैले एकादशी भनेर यी तिनै लोकमा यसरी चाहिँ प्रख्यात हुन गएको छ। भगवानकै शरीरबाट उत्पत्ति भएकी जुन उत्पत्तिका नाम गरेको एकादशीको पावन महिमा यसरी शास्त्रमा उल्लेखित भएका प्रसङ्गहरू रहेका छन्। हजुरहरू समक्ष मैले यो भविष्योत्तर पुराणबाट ल्याइएको श्रीकृष्ण र अर्जुनको जुन संवाद रहेको एकादशी माहात्म्य कथाको पहिलो भाग प्रस्तुत गरेँ। यस्तै प्रकारले अब जुन हामी 24औं भाग प्रयत्न कथाहरूलाई प्रस्तुत गर्दै जानेछौँ। हाम्रो साथमा हजुरहरू सबै जोडिन सक्नुहुन्छ र हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहुनेछ भन्ने अपेक्षाका साथमा म आफ्नो वाकरूपी सरस्वतीलाई विश्राम दिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।